हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो आफ्नो युट्युब च्यानल इन्फोटेकमा। आज म तपाईहरूको लागि घर बसेर आइपिओ कसरी भर्ने, आइपिओ कसरी हाल्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। र यो आइपिओ हाल्नको लागि के के कुराको आवश्यकता हुन्छ र के के प्रक्रिया पुर्याउन पर्छ, सुरुबाट फर्स्ट स्टेपबाट म तपाईहरूलाई भन्नेछु। सबैभन्दा पहिला तपाईहरूले ब्याङ्कमा गएर आफ्नो एउटा खाता खोल्नुहोस् र यदि खाता खोलिसकेको ब्याङ्क छ भने त्यही ब्याङ्कमा गएर उहाँहरूले भन्नुहोस् कि मलाई एउटा डिमेट फर्म दिनुहोस् भन्नुहोला। र डिमेट फर्म एकदम आवश्यकता छ तपाईहरूको लागि सेयरको कारोबार गर्नको लागि। एउटा नर्मल सेभिङ एकाउन्टमा तपाईहरूले आफ्नो पैसा जम्मा गर्न सक्नुहुनेछ भने यो डिमेट एकाउन्टमा सेयर जम्मा हुन्छ। आफूले भरेको सेयर अथवा आफूलाई परेको सेयर चाहिँ नि यो डिमेट एकाउन्टमा देखाउने गर्छ। त्यही भएर डिमेट एकाउन्ट छुट्टै बनाउनु पर्छ। र ब्याङ्कमा गइसकेपछि डिमेट एकाउन्टको फर्म भर्नुहोला तपाईहरूले। र डिमेट एकाउन्टको फर्म म तपाईहरूलाई देखाउन गइरहेको छु। र यो रहेको छ सानिमा ब्याङ्कको डिमेट फर्म, र यो रहेको छ डिमेट फर्म, हेर्नुहोला। र डिमेट फर्म भर्नको लागि सबैभन्दा पहिला आवश्यकता हुनेछ तपाईहरूलाई एउटा फोटो, एउटा फोटो चाहिन्छ। र फोटोपछि आफ्नो नाम, ठेगाना, डिटेल, डेट अफ बर्थ, आफ्नो नागरिकता नम्बर, तपाईहरूको जिमेल है, तपाईहरूको इमेल बनाउनु होला। यदि छैन भने पहिले इमेल बनाएर जानुहोला। यो रहेको छ जिमेल। र यति जिमेल भइसकेपछि यो पेजमा तपाईहरूले आफ्नो सात पुस्ताको डिटेल भर्नुपर्ने हुनेछ। र सात पुस्ताको डिटेल भरिसकेपछि अर्को पेजमा जाउँ। यो पेजमा तपाईहरूले केही भर्नु पर्दैन, नाबालकको हकमा मात्र हो यो। तपाईहरू नाबालक हुनुहुन्न, त्यही भएर यसलाई चाहिँ भर्ने आवश्यकता छैन। र यसै गरी अर्को पेजमा जाउँ। यहाँ चाहिँ तपाईहरूको ब्याङ्कमा रहेको खाता नम्बर र कुन ब्याङ्क हो त्यसको नाम लेख्नु पर्नेछ। र यहाँ चाहिँ नि मेन कुरा विशेष ध्यान दिनुहोस् यो लाइनमा है, यो बक्समा ध्यान दिनुहोला यतिमा। र यो रहेको छ हकदाबी गर्नेको नाम, नेम अफ नोमिनी। यदि तपाईहरूको डिमेट एकाउन्टमा मानौँ 50 किता, 100 किता, 200, 500 किता जति पनि छ र तपाईहरूको मृत्यु भइसक्यो र यो पछि कसले हकदाबी गर्ने त भन्ने कुरा हो यहाँ। र यहाँ चाहिँ हकदाबी गर्नेवालाको नाम ठेगाना हाल्नुपर्नेछ। श्रीमान या श्रीमती या छोरा छोरी कसले हकदाबी गर्ने त र उहाँहरूको नाम यहाँ भर्नुहोला। र यति र उहाँको ठेगाना भर्नुहोला, हकदाबी गर्नेको ठेगाना र उहाँको सिग्नेचर र उहाँको फोटो, हकदाबी गर्नेको फोटो है, नेम अफ नोमिनीको फोटो यहाँ चाहिन्छ र यहाँ चाहिँ लोकेसन चाहिन्छ। र यति भइसकेपछि तपाईहरू अर्को पेजमा आउनुहोस् र यहाँ चाहिँ एउटा सानो कन्ट्र्याक्ट जस्तो रहेको छ। यहाँ चाहिँ नि तपाईँको तर्फबाट नाम, सिग्नेचर राख्नुहोला। र यति भइसकेपछि यो फर्म ब्याङ्कमा दिनुहोला। र ब्याङ्कमा दिइसकेपछि तपाईँको जिमेलमा चाहिँ एउटा एसएमएस आउनेछ यो डिमेट एकाउन्ट बनिसकेपछि। र यसपछि अर्को प्रोसेस रहनेछ, तपाईँहरूले सियासबाको लागि एउटा फर्म भर्न पर्ने हुनेछ त्यही ब्याङ्कमा। सियासबा यानि कि मेरो सेयर, सियासबा भनेकै मेरो सेयर हो। तपाईँहरूले सुनेको हुनपर्नेछ कि घर बसेर मेरो सेयर खोलेर मेरो सेयरको लगइन आइडी र पासवर्ड हालेर तपाईँले त्यहाँबाट आइपिओ हाल्न सक्नुहुनेछ। र त्यही लगइन आइडी पासवर्डको लागि तपाईँहरूले मेरो सेयरको फर्म भर्न पर्ने हुनेछ त्यही ब्याङ्कमा। मेरो सेयरको लगइन आइडी पासवर्डको लागि एउटा फर्म भर्छु भन्नुहोस् र उहाँले फर्म दिनुहुनेछ। र त्यो फर्म पनि म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु र त्यो फर्म कस्तो हुन्छ र कसरी भरिन्छ भन्ने कुरा म अर्को भिडियो लिएर उपस्थित हुनेछु तपाईँहरूको लागि। र यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ भिडियो पाउनको लागि। र लाइक, सब्सक्राइब र सेयर प्लस कमेन्ट पनि गरिदिनु होला। र आजको लागि यति नै र अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन्छु। हस्त नमस्कार।